नमस्कार। आजको दिनमा चाहिँ समग्र सेयर हेर्ने हो भने हिजोको दिनमा केही बढोत्तरी आउला आउला जस्तो भए तापनि फेरि पनि आजको दिनमा पनि गिरावटलाई नै समातेको छ बजारले चाहिँ। समग्रमा हेर्ने हो भने आजको दिनमा 10.66 अङ्कको चाहिँ गिरावट आएर 2615मा गएर बजार क्लोज भएको छ। अब आगामी दिनमा चाहिँ हामीले यदि अब फर्स्ट सपोर्ट एरिया 2600 सम्म र सेकेन्ड भनेको 2580को लेभलसम्म जान्छ भने चाहिँ त्यस्तो नडराइकन जुन हामीले सपोर्टको एरियालाई एरिया नै मान्न सक्छौँ। जब 2580बाट नै तल जान्छ भने चाहिँ अलिकति हामीले स्टप लस गर्नुपर्ने अवस्था नि देख्न सकिन्छ। आजको दिनमा चाहिँ हेर्ने हो भने स्वस्तिक र एसवाई प्यानल जुन यो दुईटाले सर्किटको लेभलमा कारोबार गरेको छ, जुन यो आइपिओबाट आएको स्टक भयो र अर्को हो भनेको चाहिँ सिन्धुले चाहिँ आज हाम्रो लास्ट आवरतिर आएर सर्किट हानेको हामीले प्रष्ट देख्न सक्छौँ। र त्यसै गरेर सिवाइसिएल रहेको छ टप गेनरमा, एसएपिडिबिएल रहेको छ टप गेनरमा हेर्ने हो भने, र टप लुजरमा भनेको बिएचपिएल रहेको छ। अब बिएचपिएल भनेको अहिले घट्नु नर्मल पनि हो, किन भन्दाखेरि यसको अनलकिङ डेट लगभग 2025 को कति 12-16 हिजो अस्ति यसको अनलकिङ डेट थियो। त्यो भएको कारणले गर्दा यसमा चाहिँ प्रमोटर सेयरको सेलिङ आएको हुनसक्छ। आज बजार घट्दाखेरि भोल्युम हिजोको भन्दा अझ बढी नै आएको छ। अब भोलिको दिनमा अर्थात् आगामी दिनमा चाहिँ यदि बजार 2600 भन्दा तल अर्थात् 2580 भन्दा तल जान्छ भने स्टप लस गर्ने र यहीँबाट साइडवाइज बसेर 2600सम्म टच गरेर बिस्तारै फर्किन्छ भनेदेखि चाहिँ हामी त्यस्तो डराउनु पर्ने अवस्था भने छैन। आजको दिनमा भने 4 अर्ब 57 करोडभन्दा बढीको भोल्युम आएको हामीले देख्न सक्छौँ र टोटल ट्रेड सेयर भनेको 1 करोड 12 लाख रहेको हामीले देख्न र टोटल ट्रान्जेक्सन भनेको जम्मा 64,000, टोटल स्क्रिप्ट ट्रेड भनेको 329वटा रहेको छ। र अब हामीले सब इन्डेक्स हेर्ने हो भने चाहिँ ब्याङ्किङ सेक्टर हिजोको दिनमा केही मुभ आउला आउला जस्तो भएको थियो हिजो अस्तिको दिनमा, आज फेरि केही अङ्कले गिरावट आएको छ। र डेभलपमेन्ट ब्याङ्कमा जुन समग्र गिरावट आए पनि डेभलपमेन्ट ब्याङ्कमा चाहिँ एउटा लो क्याप स्टकहरूमा भने एउटा राम्रै मुभ देख्न सकिन्छ। अब लो क्याप राम्रोसँग घटेको अवस्थामा हामी अझ पनि प्रवेश गर्न सकिन्छ। फाइनेन्स लामो समयदेखि गिरावटमै छ। अब फाइनेन्समा भने त्यस्तो डराउनु पर्दैन, किन भन्दा 4000 पुगेको स्टक 2300को लेभलमा आइपुगेको छ। लगभग 50% नै गिरावट आइसक्यो, अब यसमा डराउनु पर्दैन। होटेल एन्ड टुरिज्ममा आज केही अङ्कको गिरावट के अरे बढोत्तरी देख्न सकिन्छ। र आज भनेको नन लाइफबाट केही बढोत्तरी आएको छ। नन लाइफमा अझ पनि हामी छिर्न सकिन्छ। नन लाइफमा तर नन लाइफमा त्यस्तो ठुलो मुभ भने आइसकेको छैन, राम्रो घटेको अवस्थामा भने केही छिर्न सकिन्छ। अदर सेक्टरहरूमा 1.19%को गिरावट आएको छ। ट्रेडिङमा जम्मा 18 अङ्कको बढोत्तरी हामीले देख्न सक्छौँ। र अब तपाईँहरू चाहिँ यदि आइपिओ अब सेयर बजारमा लागेपछि नर्मल्ली भनेको हामीले आइपिओ पनि भर्नुपर्छ। यदि विदेशमा हुनुहुन्छ भने अहिले पनि एउटा जुन यो आइपिओ खुलेको छ, जुन यो 18 तारिकदेखि आजदेखि चाहिँ अब 22 तारिकसम्मको लागि चाहिँ यो आइपिओ खुलेको छ बिजेएचएल। अब यो आइपिओ भर्नु होला र यस पछाडि हामीसँग लगत्तै अर्को दुईटा आइपिओ खुल्नेछ। यो जुन विदेशमा हुनुहुन्छ भने 12/28देखि 1/1सम्म र 12/24देखि 12/29सम्म चाहिँ जुन यो आइपिओहरू खुल्ने क्रममा रहेको छन्। र अब यसको लागि भने तपाईँहरूले रेमिटेन्स अकाउन्टमा केही पैसा एड गरेर राख्नुहोला। र अर्को हाम्रो नर्मलको लागि पनि अहिले आइपिओहरू टन्नै कमिङमा रहेको छ। र एउटा भनेको चाहिँ एसएन के अरे आरएसएम जुन रिलायन्स स्प्रिङ मिल, अब यसको भनेको 821 एकदमै महँगो छ। यसको 22देखि 2025 12/22देखि 12/26सम्म रहेको छ। अब यो पछि अरूको भने डेट तोकिसकेको छैन, जति यो आउने क्रममा छन् यिनीहरू यो कमिङ यो अटोमेटिक आउने नै हो। जुन साल्पा रेमिटेन्स अकाउन्टहरूले भरिसक्नुभयो, सोलु लगायतको सम्पूर्ण स्टकहरू चाहिँ रेमिटेन्स अकाउन्ट खोल्नेहरूले चाहिँ भरिसक्नुभयो। र अब तपाईँहरूले पनि आफ्नो आइपिओ भर्नको लागि चाहिँ केही पैसा जुन 6-7 हजार यसको लागि, र यदि यो रिलायन्स स्प्रिङ मिल भर्नुहुन्छ भनेदेखि यसको 41देखि 42 हजार समथिङ लाग्छ। 821को दरले 50 किताभन्दा तल भर्न पाइँदैन, त्यसले गर्दाखेरि 50,000भन्दा बढी चाहिँ आइपिओको लागि छुट्याएर राख्नुपर्ने अवस्था देखिन्छ।
अब समग्रमा बजार हेर्ने हो भने आजको दिनमा पनि केही गिरावट आएको छ। अब हामीले नर्मल्ली सपोर्टको एरिया हेर्ने हो भने चाहिँ एउटा 2600 को एरिया र अर्को भनेको चाहिँ 2580 को एरियालाई हामीले सपोर्ट अर्थात् जो सपोर्टको एरिया नै मान्न सक्छौँ। यदि 2580बाट डाउन गयो भनेदेखि चाहिँ छुट्टै कुरो होइन भने बजार बढ्ने सम्भावना प्रबल छ। अहिले हजुरहरूसँग कुनै पनि स्टक यदि राम्रो प्रफिट भएको छैन अर्थात् राम्रो बढोत्तरी आएको छैन भने चाहिँ वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। अहिलेको अवस्थामा सेलिङ गर्नुभन्दा पनि बिस्तारै बिस्तारै हामीले केही किता भनेकन जोड्न सकिने नै अवस्था रहेको छ। अब हामी हेर्न जाउँ जुन सेक्टर वाइजलीबाट, सेक्टर वाइजली हेर्ने हो भने माइक्रो फाइनेन्स सेक्टरमा पनि आजको दिनमा गिरावट आएको छ। अस्तिको दिनमा केही मुभ आएको थियो, आजको दिनमा पनि गिरावट आएको छ। अब बिस्तारै हामीसँग कुनै पनि स्टक छ भनेदेखि अझ पनि यसमा भनेको सेल्स नगर्ने र बिस्तारै एड गरेर जुन यो डब्लुसिसी कम गर्नु नै बेस्ट हुने अवस्था रहेको छ माइक्रो फाइनेन्स सेक्टरबाट पनि। र त्यसै गरेर लाइफ इन्सुरेन्स सेक्टरबाट हेरौँ, हामीले यो सेक्टर वाइजली हेर्दाखेरि चाहिँ नर्मल्ली यो सबै डिटेल्स नहेरिरहने भएको कारणले गर्दा एकदम चाँडो चाँडो नै गरेर हेरौँ। अब लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ बढोत्तरी हामीले राम्रो नै देख्न सक्छौँ। लगभग एउटा पछिल्लो चरणमा चाहिँ राम्रो गिरावट आएको कारणले गर्दा पनि अल टाइम हाईबाट नै जान्छ कि के अरे यो चाहिँ हायर हाई हुँदै जान्छ कि भन्ने एउटा सम्भावनाको रूपमा लिन सकिन्छ। जहाँ कि अब यदि बजार घटेर 1300 के अरे 13,000 को लेभलसम्ममा आयो भने बिस्तारै केही किता एड गर्ने र यदि 13बाट डाउन जान्छ भनेदेखि फेरि पनि एड गर्ने पाराले हामीले केही किताब बिस्तारै थोरै थोरै लगभग 10-20% 10-20% जस्तै एड गर्न सकिने अवस्थामा रहेको छ लाइफ इन्सुरेन्सबाट। त्यसै गरेर इन्भेस्टमेन्टबाट हेरौँ, इन्भेस्टमेन्टमा भनेको एउटा राम्रो घटेर एउटा साइडवेजको सपोर्टको लेभलमा आएर बजार बसेको छ। यदि इन्भेस्टमेन्टमा चाहिँ केही गिरावट आएर जब यो 100 अङ्क बराबरको लेभलमा आउँछ भनेदेखि हामी इन्भेस्टमेन्टमा पनि बिस्तारै बिस्तारै इन्ट्री गर्न सकिन्छ। र त्यसै गरेर फाइनेन्स सेक्टरमा हेरौँ, फाइनेन्स सेक्टर भनेको पछिल्लो चरणमा एकदमै गिरावटको गिरावट गिरावटको गिरावट मात्र आइरहेको हामीले सेक्टर वाइजली देख्न सक्छौँ। लगभग 4100 4400सम्म 42 4300सम्म पुगेको सेक्टर चाहिँ आजको दिनमा भने हामीले 2300को लेभलमा फेला पार्न सक्छौँ। अब फाइनेन्स सेक्टरमा चाहिँ जहाँ कि फन्डामेन्टल पनि हेर्ने र अनि अर्को भनेको लो क्याप प्लस फन्डामेन्टल हेरेर प्रवेश गर्नु बेस्ट हुन्छ। फाइनेन्स भनेको चाहिँ अलि फन्डामेन्टल नभइसकेपछि यदि त्यसमा केही गिरावट आयो भने राम्रै गिरावट आउन सक्छ। त्यो भएको कारणले गर्दाखेरि फन्डामेन्टल प्लस लो क्याप स्टकहरू हेरेर फाइनेन्स सेक्टरमा पनि हामी मजाले इन्ट्री गर्न सकिन्छ, किन भन्दा एकदमै सपोर्टमा आएर बसेको छ। र अहिले अदर्स हेर्ने हो भने अदर्समा पनि राम्रोसँग घटेर चाहिँ एउटा सपोर्टको एरियामा आएर बसेको छ। यदि आगामी दिनमा 2277 अर्थात् 2200को लेभलसम्ममा आउँछ भनेदेखि अदर सेक्टरबाट बिस्तारै बिस्तारै एड गर्न सकिन्छ। तपाईँहरूलाई कुनै पनि स्टकको बारेमा त्यस्तो सोध्न मन भएदेखि चाहिँ कमेन्टमा अर्थात् डाइरेक्ट म्यासेजमा पनि सोध्न सक्नुहुन्छ। अब यहाँ सबै स्टकहरूको हेरेर त एकदमै लामो समय लाग्ने गर्दछ, त्यो भएको कारणले गर्दा पनि। र अनि अर्को भनेको अब ब्याङ्किङ सेक्टरमा चाहिँ एउटा मुभ आउन खोजेको हो कि भन्ने एउटा हामीले चान्स चाहिँ लिन सक्छौँ। जब ब्याङ्किङ सेक्टरमा बढोत्तरी आउँछ तब हरेक जुन यो उसलाई नै नेप्से इन्डेक्सलाई नै एकदमै राम्रो मुभ दिन्छ। अब ब्याङ्किङ सेक्टरको फुल्ली सपोर्टको लेभल मान्ने हो भने चाहिँ 1300 अर्थात् 1320को लेभललाई फुल्ली सपोर्टको लेभल मान्न सकिन्छ। आज भने 1352मा गएर क्लोज भएको छ। अब बिस्तारै बिस्तारै एकदमै घटेर सपोर्टमा आएको स्टकहरू र फन्डामेन्टल बेस्ट भएका स्टकहरूमा ब्याङ्किङ सेक्टरमा पनि हामी मजाले प्रवेश गर्न सकिन्छ। अब होटेल सेक्टरमा भनेको आजको दिनमा केही गिरावटमा देखिन्छ, तर होटेलमा भनेको एउटा मुभ अहिले पछिल्लो चरणमा आइसकेको कारणले गर्दा अब न्यू इन्ट्रीको लागि भने एउटा लगभग रेसिस्टेन्स एरिया टच गरेर फर्केको छ। अब यहाँबाट बढ्दैन भन्ने त होइन, बढ्ने ठाउँ छ, बढ्ने चान्स पनि छ, तर पनि न्यू इन्ट्री गर्न भने अलि नबढेको स्टकहरूमा नै, नबढेको सेक्टरहरूमा नै प्रवेश गर्नु बेस्ट हुन्छ। हामीसँग छ भने चाहिँ होटेल सेक्टर यदि 6890को लेभलबाट डाउन जान्छ भनेदेखि स्टप लस गर्ने, होइन भने चाहिँ यो ब्रेकआउट हुन्छ हुँदैन त्यतिखेरसम्म कुरेर बस्नु बेस्ट हुन्छ। र हाइड्रो पावर सेक्टर अहिले पछिल्लो चरणमा खासै नबढेको सेक्टरको रूपमा हामीले लिन सक्छौँ। हाइड्रो पावर सेक्टरमा चाहिँ पछिल्लो चरणमा बढोत्तरी आएको भनेको चाहिँ जुन यो न्यू आइपिओहरू तिनीहरूमा मात्र बढोत्तरी आएको देख्न सकिन्छ। राम्रो फन्डामेन्टल भएका स्टकहरूमा पनि पछिल्लो चरणमा त्यति ठुलो बढोत्तरी आइसकेको छैन। अब यसमा स्टप लस भन्दा पनि केही समय वेट एन्ड सी गर्ने र डब्लुसिसी कम गर्नु नै बेस्ट हुन्छ। अब यसको सपोर्टको एरिया हेर्नुहुन्छ भने चाहिँ 3275को लेभल अर्थात् 3200को लेभलसम्म यदि हाइड्रो पावर सेक्टर नै झर्छ भने चाहिँ हामीले मजाले एड गर्न सकिन्छ। र त्यसै गरेर म्यानुफ्याक्चरिङको हेर्नुहुन्छ भने म्यानुफ्याक्चरिङमा भने अब एउटा राम्रो मुभ आइसकेको छ। अब यसमा यदि घट्छ भनेदेखि चाहिँ हामीले स्टप लस गर्नु नै बेस्ट हुन्छ र सेक्टर चेन्ज गर्ने अर्थात् ऊ जुन हामीसँग भएको स्टकले कतिको प्रोफिट दिएको छ त्यो हेरेर मात्र प्रवेश गर्नु ठिक हुन्छ। अब म्यानुफ्याक्चरिङ सेक्टरबाट न्यू इन्ट्रीको लागि भने अहिले केही समय वेट एन्ड सीमा बसेको नै बेस्ट। यदि आगामी दिनमा यसलाई ब्रेकआउट गर्छ भनेदेखि हामीले स्टप लस राखेर प्रवेश गर्न सक्छौँ, तर लङ टर्मको लागि भने अब म्यानुफ्याक्चर सेक्टरमा वेट एन्ड सी गर्नु नै बेस्ट हुन्छ। त्यसै गरेर आजको दिनमा हामीले टप गेनर र टप लुजरबाट तिनीहरूको फन्डामेन्टल अवस्था कस्तो छ त्यो हेरौँ है त। अनि अब हामीले जुन यो टप गेनरबाट चाहिँ हेर्ने हो भने आज जुन स्वस्तिक लघुवित्त यसको त जम्मा लोक के अरे सेयर सङ्ख्या एकदमै कम छ यसमा, त्यो भएको कारणले गर्दा पनि लगभग 3000को लेभलसम्म पुगिसकेको छ। टोटल 2 लाख किताभन्दा बढी मात्र यसको पब्लिक सेयर चाहिँ मैले देखेको थिएँ। त्यो भएको कारणले गर्दा पनि यसमा त्यस्तो आत्तिन पर्दैन। 2,31,000 किता रहेको छ। राम्रो हो सेलिङ आउन थालिसकेपछि अब आफूसँग भएको केही सेल गर्नु त ठिकै हो, होइन अहिले त्यस्तो आत्तिहाल्नु पर्ने अवस्था छैन। 40%मा जम्मा 2,31,000 पब्लिक सेयर रहेको छ। त्यो भएको कारणले गर्दा नि यसमा एउटा राम्रो मुभको अपेक्षा राख्न सकिन्छ र अहिले रेगुलर आइरहेको पनि छ। र त्यसै गरेर एसओ प्यानलमा भनेको जुन यो बाहिरी देशको लगानी भएको कारणले गर्दा मान्छेहरूमा बढी पोजिटिभ थिङ्किङ गइरहेको छ। त्यो भएर यो दुइटामा अहिले त्यति आत्तिहाल्नुपर्ने अवस्था छैन। अब स्वस्तिकमा भने अलि 2-3 सर्किट पछि चाहिँ सेलिङ आउन थाल्छ भनेदेखि हामीले केही प्रोफिट बुक गरेर फेरि एकचोटि सपोर्टको लेभल अर्थात् केही घटेपछि फेरि पनि रिइन्ट्री गर्न सकिन्छ। र अर्को हाम्रो आजको दिनमा टप गेनरबाट रहेको सिन्धु रहेको छ। अब सिन्धुमा भनेको अहिले जुन यो डेभलपमेन्ट ब्याङ्कबाट चाहिँ पछिल्लो चरणमा यो लो क्याप स्टक भएको कारणले गर्दा पनि अल्ट्रा लो क्याप स्टक भएको कारणले गर्दा नि खेलाडीले नै यसलाई उठाएको चाहिँ हामीले निर्धक्कका साथ देख्न सक्छौँ। फन्डामेन्टल आधारमा त्यति बेस्ट छैन, इपिएस -32 रहेको छ। त्यसै गरी बुक भ्यालु हेर्ने हो भने 89.47 रहेको छ। फन्डामेन्टल आधारमा भने यसलाई त्यति बेस्ट मान्न सकिँदैन, तर यसको पब्लिक सेयर भने जम्मा 27,31,000 किता मात्र रहेको छ, जस कारणले गर्दा पनि यसमा चाहिँ अहिले राम्रो मुभ हामीले देख्न सक्छौँ। अब सपोर्टको लेभलमा यो लो क्याप स्टकहरूमा चाहिँ यसरी खेलाडीहरू छिर्न सक्ने भएको कारणले गर्दा सपोर्टको लेभलमा भने हामीले बिस्तारै बिस्तारै एड गर्न सक्छौँ। त बढिसकेपछि भन्दा पनि सपोर्टको लेभलमा बिस्तारै एड गर्ने र केही पर्सेन्ट बढोत्तरी आइसकेपछि भने हामीले प्रोफिट बुक गर्ने र त्यहाँबाट सेफ्टी भइहाल्नु चाहिँ बेस्ट हुन्छ। यस्ता स्टकहरूमा नै सपोर्टमा आउँदाखेरि हामीले केही किता मजाले एड गर्न सकिन्छ। यदि आगामी दिनमा पनि फेरि पनि घटेर सपोर्टको लेभल आउँछ, 700को वरपरि आउँछ भनेदेखि चाहिँ हामीले बिस्तारै एड गर्न सकिन्छ सिन्धुमा। र अर्को भनेको आजको दिनमा हामीले टप गेनरबाट हेर्दाखेरि चाहिँ सिन्धुपछि सिवाइसिएल रहेको छ। सिवाइसिएलको हेरौँ। सिवाइसिएल नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको रहेको छ, जुन 1572मा गएर चाहिँ आजको दिनमा क्लोज भएको छ। अब यसको चाहिँ फन्डामेन्टल अवस्था हेर्ने हो भने इपिएस -21, डिआइएस इपिएस -21.88, नेटवर्थ हेर्ने हो भने 259, एनपिएल 9.40 रहेको छ। फन्डामेन्टल आधारमा त यसलाई त्यति बेस्ट भन्न सकिँदैन, तर यसको बोनस भनेको राम्रो नै देखिन्छ। क्यास बोनस 1.59, बोनस सेयर बोनस यसले लगभग पहिला पनि 30%सम्म दिएको हो। टोटल बोनस 31.58। यसको चाहिँ बोनसले गर्दा पनि मान्छेहरू बढी एट्र्याक्टिभ भएको हामीले देख्न सकिन्छ। र पब्लिक सेयर हेर्ने हो भने जम्मा यसको 8,53,000 किता मात्र रहेको छ र प्रमोटर सेयर 18,21,000 किता रहेको छ, जहाँ कि माइक्रो फाइनेन्स सेक्टरबाट अल्ट्रा लो क्याप स्टक भएको कारणले गर्दाखेरि अब यो सपोर्टको लेभलमा आउँदाखेरि यसमा अझ पनि हामीले त्यस्तो डराउनु पर्दैन। अझ पनि केही तल अर्थात् सपोर्टको लेभलमा आउँछ भनेदेखि चाहिँ अझ पनि हामीले बिस्तारै बिस्तारै एड गर्न सकिन्छ। यसमा एउटा लगभग लगभग राम्रै गिरावट आइसकेको छ। यदि यसमा चाहिँ 1462बाट तल जान्छ भनेदेखि स्टप लस गर्ने होइन भने 1400, 1460 अर्थात् 1500को लेभलसम्म भने बिस्तारै बिस्तारै एड गर्न सकिने अवस्था रहेको छ।
अब यसमा 1462बाट 1460बाट डाउन जान्छ भने चाहिँ स्टप लस गरेर बस्नु नै बेस्ट हुन्छ। अहिलेको अवस्थामा भने बिस्तारै बिस्तारै एड गर्न सकिन्छ, किन भन्दा नर्मल पनि 2000 पुगेको स्टक हो, 1400-1500को लेभलमा नै आत्तिहाल्नुपर्ने अवस्था भने छैन। त्यहाँबाट डाउन जान्छ भने स्टप लस गर्ने, होइन भने वेट एन्ड सीमा बस्ने। लो क्याप स्टकहरू बढ्दाखेरि पनि राम्रोसँग सर्किट लाएर नै बढ्छन्, तर फन्डामेन्टल भने त्यति बेस्ट छैन। यसको जुन बोनस क्षमता भने पहिला पनि राम्रो नै दिएको हो र अझ पनि राम्रो नै दिने चान्स प्रबल नै रहेको छ। र त्यसै गरेर अर्को भनेको एसएपिडिबिएलको हेरौँ फन्डामेन्टल अवस्था कस्तो छ र के छ। अहिले डेभलपमेन्ट ब्याङ्कमा पनि पछिल्लो चरणमा चाहिँ राम्रो राम्रो मुभ आउला आउला जस्तो हामीले जुन यो विचार राख्न सक्छौँ। अब यसमा पनि हामीले हेर्ने हो भने चाहिँ डेभलपमेन्ट ब्याङ्कबाट लो क्याप स्टकको रूपमा हामीले देख्न सक्छौँ, जसको पब्लिक सेयर जम्मा 28 लाख किता मात्र रहेको छ, प्रमोटर सेयर के अरे 53-55 लाख 43 हजार किता रहेको छ। इपिएस हेर्ने हो भने -0.58 र डिआइएस इपिएस -288.1 छ। नेटवर्थ हेर्ने हो भने 72 रहेको छ। फन्डामेन्टल आधारमा त्यति बेस्ट भने होइन, तर लो क्याप भएको कारणले गर्दाखेरि लो क्याप स्टकहरूमा भने बढोत्तरी राम्रो आउँछ। यस्ता स्टकहरूमा भने हामीले सर्ट टर्मको लागि केही प्रफिट लिनको लागि सपोर्टको एरियामा बाई गर्ने, यदि डाउन जान्छ भने स्टप लस गर्ने, होइन भने केही पर्सेन्ट प्रफिट बुक गर्ने र निस्किने गर्दाखेरि चाहिँ यस्तो स्टकहरूमा ठिकै हुन्छ। होइन भने लङ टर्मको लागि भने यस्ता स्टकहरू नलिएको नै राम्रो। र त्यसै गरेर हामीले जुन यो टप लुजरबाट हेरौँ आजको दिनमा, अब हामीले आजको दिनमा चाहिँ टप लुजर हेर्ने हो भने बिएचपिएल रहेको छ। बिएचपिएलमा चाहिँ जुन यो गिरावट आउनुको मेन कारण भनेको चाहिँ यसको अनलकिङ डेट लगभग लगभग हिजो कि अस्तिको दिनमा अनलकिङ डेट भएको कारणले गर्दा यसको प्रमोटरको सेलिङ हामीले देख्न सक्छौँ, जहाँ कि लिस्टेड यो 2023 के अरे 1/2 मा लिस्टेड डेट र अनलकिङ डेट भनेको 2025 12/16 मा अनलकिङ डेट, आज 12/18 भयो। त्यो भएको कारणले गर्दा पनि यसमा भनेको जुन यो प्रमोटरको सेलिङ आएको देख्न सकिन्छ। जो यसको पब्लिक सेयर जम्मा 5,54,000 किता मात्र रहेको थियो भने अब प्रमोटर सेयर 18 लाख र लोकल सेयर जुन 1,46,000 किता रहेको छ। तर पनि यो त्यति ठुलो सङ्ख्यामा प्रमोटरको सेयर त्यति ठुलो सङ्ख्यामा नभइसकेको कारणले गर्दाखेरि त्यस्तो डराइहाल्नुपर्ने अवस्था भने त छैन हामीहरूसँग छ भनेदेखि। होइन भने केही तल आएर जब प्रमोटरको सेलिङ सकेर साइडवेज बस्छ त्यस पछाडि भने प्रवेश गर्न सकिन्छ। यसको इपिएस 9.48 रहेको छ। डिआइएस इपिएस हेर्ने हो भने 9.48, नेटवर्थ 52.70 रहेको छ। फन्डामेन्टल आधारमा यसलाई ठिकै मिडियम खालको मान्न सकिन्छ। अहिले भने यसमा प्रमोटरको सेलिङ नै हामीले देख्न सक्छौँ। यदि प्रमोटरको सेलिङ सकिएपछि जब साइडवेज बस्न थाल्छ त्यस पछाडि भने प्रवेश गर्न सकिन्छ। अहिले केही दिन अर्थात् 2-4 दिन भने यसमा वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। जब साइडवेज बस्न थाल्छ त्यस पछाडि भने बिस्तार बिस्तार एड गर्न सकिने अवस्था रहेको छ। तर अहिले नै न्यू इन्ट्री भने गरि नहाल्ने, जब घटेर साइडवेज बस्छ त्यस पछाडि मात्र गर्ने, जहाँ कि यस्तो अनलकिङ डेट भएकोमा चाहिँ प्रमोटर सेयरको चाहिँ धेरै नै भूमिका हुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ हामी वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। र त्यस्तै गरेर अरूमा भने हामीले टप लुजरमा पनि त्यति ठुलो मात्रामा जुन घटेको स्टकहरू हामीले देखेको छैन, आज त्यति ठुलो मात्रामा गिरावट आएको छैन। र त्यसै गरेर आजको दिनमा हामीले अनचेन्जबाट हेर्ने हो भने चाहिँ एचइआई, एनआइबिएल, एसटिएफ लगायतको स्टकहरू जुन यो टोटल 10वटा स्टकहरू रहेको छ। अब यो म्युचुअल फन्डहरू पनि बढिरहेको रहेछ। र टप गेनरबाट हेर्ने हो भने चाहिँ आशा लघुवित्त अझ पनि सर्किटकै लेभलमा छ। अब आशा लघुवित्तमा नि हामीले केही पर्सेन्ट प्रफिट बुक गर्दा नि हुने हुने खालको जस्तो देखिन्छ। अब ब्याङ्किङ सेक्टरमा पनि हामी बिस्तारै जान सक्छौँ। र यदि पर्सेन्टेजकै आधारमा हेर्ने हो भने चाहिँ स्वस्तिक र एसवाई प्यानल, सिन्धु, सिवाइसिएल, एसएपिडिबिएलको बारेमा नि अहिले मैले भनिहालेँ। एसडिबी D87 यो 4%ले हानेको छ। यो अरू भने म्युचुअल फन्डहरूबाट भयो। त्यसै गरी सिग्लेस रहेको छ 2.79 रहेको छ। अब हजुरहरूलाई कुनै पनि स्टकको बारेमा जिज्ञासा तथा प्रतिक्रिया छ भनेदेखि कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्दै म आजलाई बिदा हुन्छु। र अहिले विदेशमा हुनुहुन्छ भने चाहिँ अहिले जुन यो आइपिओ खुलिरहेको छ आइपिओ भर्न नछुटाउनु होला। र अर्को नर्मलको लागि भने नर्मलको लागि पनि आइपिओ खुल्दैछ। अब आइपिओ भर्नको लागि हजुरहरूले खातामा केही पैसा चाहिँ जम्मा बनाएर राख्नु होला। विदेशीको लागि भने अब लगत्तै दुईवटा आइपिओ खुल्नेछ र एउटा आइपिओ चाहिँ आजबाट खुल्ला रहेको छ। अब यो तिनवटा आइपिओ चाहिँ जुन यो यो मन्थभित्र अर्थात् 12-15 दिनभित्र तिनवटा आइपिओ भर्नलाई चाहिँ हजुरहरूले नछुटाउनु होला भन्दै आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।